स्त्री जाति होइन, स्त्री जातिको धेरै प्रकारका हुन्छन्। अब म फेरि के हो भने काम पत्नीको इच्छा गर्दिनँ प्रभु। पत्नी भनेका दुई किसिमका हुन्छन् अरे, एउटा काम पत्नी र एउटा भनेको धर्म पत्नी। हामी भन्ने गर्छौँ धर्म पत्नी भनेर। प्रजापतिले भन्नुभयो, महाराज मलाई काम पत्नी होइन, मलाई धर्म पत्नी चाहिएको छ। मलाई भोगविलासका लागि पत्नी चाहिएको होइन, पिताजीको वचन पुरा गर्नको लागि चाहिएको। हेर्नुहोस्, म भोगविलासका लागि नभएर के चाहन्छु भने पति पत्नी मिलेर आपसमा हामीले कर्म गर्न सकौँ, हाम्रो मन चञ्चल कहिले पनि नहोस्, त्यस्तै कन्या मलाई चाहियो। मन चञ्चल कहिले पनि नहोस्, एकले नजानेको धर्म अर्कोबाट सिक्न पाइयोस्। पत्नी त्यति ज्ञानी हुन्, अथवा मैले नजानेको धर्म मेरी पत्नीले मलाई बताउन सकुन्, मेरी पत्नीले नजानेको धर्म उनले मलाई बताउन सकुन् मेरी पत्नीले। त्यसो भएको हुनाले यो गृहस्थी आश्रम हो, यो गृहस्थी आश्रम हो। अब गृहस्थी आश्रममा प्रवेश गरिसकेपछि पति पत्नी हुनै पर्छ, नभएर हुँदै हुँदैन। र पत्नीलाई कहिल्यै पनि काम पत्नी भनिँदैन, भन्न चाहिँ हामी धर्म पत्नी नै भन्ने गर्छौँ। त कर्दमलाई भगवानले भन्नुभयो, महाराज कर्तव्य म तिमीलाई बताउँछु, र हजुरले त्यो अनुरोधलाई अस्वीकार नगर्नु, किनभने हजुरलाई चाहिने पत्नी भनेको देवहूति हुन्, यिनलाई धर्मपत्नी बनाएर हजुर राख्न सक्नुहुन्छ। त हजुरको अनुरूप भएको हुनाले मनुकी छोरी ज्यादै तेजस्वी छन्। आजको तेस्रो दिनमा पछि मनु अवश्य पनि यहाँ आइपुग्नुहुन्छ, स्वीकार गर्नुहोला। म पनि यो भावनामा ओतप्रोत भएको छु, त्यसैले स्वयं हजुरको पुत्र बनेर म पनि देवहूतिको गर्भमा आएर तिम्रो छोरो भएर म जन्मिनेछु। यति भन्ने बित्तिकै भगवान अन्तर्ध्यान हुनुभयो। यसरी भगवान अन्तर्ध्यान हुनुभयो। उता राति सपनामा मनुलाई आफ्नी छोरीको विवाह कर्दमका साथ गरिदिनु भन्ने आज्ञा भयो। यो के थियो भने भगवानको प्रेरणा थियो। यो के थियो? भगवानको माया थियो। भगवानले स्वप्नमा गएर स्वयम्भू मनुलाई चाहिँ नि तिम्री छोरी कर्दम प्रजापतिलाई दिएर विवाह गर्नु भन्ने यस्तो स्वप्न देखिसकेपछि अब सोही प्रभुको आज्ञा अनुरूप आफ्नी छोरीलाई रथमा बसाई मनु चाहिँ के गर्नुभएछ भने अब शतरूपालाई साथमा लिएर दुवै जङ्गलतिर प्रस्थान गर्नुभयो। जुन ठाउँमा कर्दम प्रजापति तपस्या गरेर बस्नुभएको थियो त्यो ठाउँमा प्रवेश गर्नुभयो। उतापट्टि कर्दम प्रजापति पनि प्रतीक्षामा हुनुहुन्थ्यो एकदमसँग। रथ आएको देख्नुभयो। मनु महाराज अब पक्का पनि आउनुभयो, आफ्नी छोरी देवहूतिलाई लिएर मेरो आश्रमतर्फ आउँदै हुनुहुन्छ भन्ने उनलाई पनि विश्वास भयो। अब ऋषिलाई देख्न साथ यही सरस्वतीको नदीको किनारमा रथबाट स्वयम्भू मनु र शतरूपा रानी उत्रिनुभयो। उत्रिएर ऋषिका पाउमा दण्डवत गर्नुभयो। ऋषिले थाहा नपाए चाहिँ राजासँग आउनको कारण सोध्न थाल्नुभयो, महाराज कति कारणले गर्दा हजुर आज मेरो आश्रममा आइदिनु भयो? छोरीको साथमा चाहिने धर्म कर्मलाई प्रारम्भ गरिदिनुहोस् र मेरी छोरी पनि कस्ती छन् भने ज्यादै सज्जन छन्, ज्यादै सुशील छन्, स्त्री जातिमा हुनुपर्ने सम्पूर्ण लक्षणले युक्त भएकी छन्, कुनै लक्षणको पनि कमी छैन, हजुरको अनुरूप कर्म गर्नेछन्, हजुरले मेरी छोरीलाई स्वीकार गरिदिनुहोस्, पाणी ग्रहण गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो। यही अनुरोधलाई स्वीकार गरिकन कर्दम प्रजापतिले स्वयं मनुकी माइली छोरी देवहूति कर्दम प्रजापतिलाई वैदिक विधिबाट विवाह गरेर पाणी ग्रहण गर्नुभयो, कन्यादान ग्रहण गर्नुभयो। जुन समयमा राजपुत्रीको शरीर एकदम क्षीण भइसकेको थियो, उनी दुब्ली भएकी थिइन्, पातली भएकी थिइन्, किनभने अब एक घरबाट अर्को घरमा गएर त्यहाँको सम्पूर्ण वातावरणलाई बुझेर कर्म गर्नु छोरी मान्छेको लागि एउटा जटिल कुरो थियो। अब अर्काको घरमा गइसकेपछि कसरी सेवा गर्नुपर्ने हो, कसरी काम गर्नुपर्ने हो, कसरी धन्दा गर्नुपर्ने हो, यो चिन्ता कुनै पनि छोरी मान्छेलाई अवश्य पनि पर्दछ, जसले गर्दा शरीर क्षीण भइसकेको थियो। अब विवाह गरेर केही दिनसम्म बस्नुभयो अनि स्वयं मनु र शतरूपा रानी त्यहाँबाट हिँड्नु। हिँडिसकेपछि कर्दम प्रजापति पनि अब आफ्नो तपस्यामा गएर संलग्न हुनुभयो। देवहूतिले सेवा गर्न थालिन्। स्वामी चाहिँ तपस्यामा हुनुहुन्छ। सेवा गर्दै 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 गइन्। कर्दम प्रजापतिले त्यति बेला अब यी मेरी श्रीमती हुन् भन्ने कुरै उहाँले बिर्सिनुभयो, विवाह गरेको कुरै बिर्सिनुभयो तपस्याले गर्दाखेरि। उनलाई देखेर सोध्नुभयो, बाबु तिमी को हौ, कहाँबाट आयौ, किन यहाँ आएर बसेकी भनेर पो सोध्नुभयो। अब मेरी पत्नी हुन् भन्ने कुरै थाहा भएन। यसरी सोध्नुभयो। सोद्धा देवहूतिले भन्छन्, महाराज हजुरले विवाह गरेको बिर्सिनुभयो भनेर विवाहको प्रसङ्ग चाहिँ उनले सुनाइछन्। अनि त्यति बेला मात्रै याद आयो कर्दम ऋषिलाई, ओहो यी त मेरी धर्मपत्नी पो रहेछन् भन्ने थाहा भयो। त राजपुत्रीको यो हालत देखेर दयाका साथ ऋषि भन्नुहुन्छ आफ्नी पत्नीलाई, के भन्नुहुन्छ भने, तुष्टोहमद्य तव मान विमान दाया शुश्रूषया परमया परया च भगत्याः भनेर भन्नुभयो। हे प्रिय, तिम्रो सेवा र शुश्रूषादेखि म ज्यादै प्रसन्न भएँ। त्यस्तो सेवा तिमीले गर्यौ। आज करिब 100 वर्ष भयो म समाधिमा बसेको। 100 वर्षसम्म मेरो अगाडि बसेर तिमीले मेरो सेवा गर्यौ, मेरो शुश्रूषा गर्यौ, मेरो भक्ति गर्यौ, जसको कारणले गर्दा तिमीसँग म ज्यादै प्रसन्न छु। हामीसँग कुनै चिजको अभाव छैन, हामीलाई कुनै चिजको दुःख छैन। सुख र दुःख भनेको त मनभित्र हुन्छ। मनले म दुखी छु भन्ने सोच्यो भने त्यो मान्छे सदा सर्वदा दुखी नै हुन्छ। मनले म सुखी छु, म सम्पन्न छु, मलाई सम्पूर्ण ऐश्वर्य भोग गरेर बसेको छु मैले भन्ने सोच्यो भने त्यो मानिस सुखी हुन्छ। र सुख र दुःखमा मनमा नै हुन्छ, मनभन्दा बाहिर कहिले पनि हुँदैनन्। सत्य गृहस्थी आश्रम निर्माणका लागि घरको आवश्यकता पनि छ। प्रभु, म हजुरलाई एउटा कुरो सोध्दछु। अब हेर्नुहोस्, धर्म कर्म ध्यान धारणाका साथसाथै हामीले के गर्नुपर्छ भने सन्तान प्राप्ति गर्ने कर्म पनि गर्नुपर्छ। चिन्तन गर्ने, मनन गर्ने, स्मरण गर्ने, ध्यान गर्ने, पूजा गर्ने, भजन गर्ने, कीर्तन गर्ने इत्यादि प्रकारका उपदेश दिँदै जानुभयो कपिल भगवानले। साक्षात परब्रह्म परम पुरुष कपिलदेव भगवान आज देवहूतिको गर्भमा आएर प्रवेश गरिसक्नु भएको छ र यिनै कपिल भगवान द्वारा नै अब देवहूतिको चाहिँ परमगति प्राप्त हुनेछ। यस्ता साक्षात महाप्रभुको चिन्तन अब हामी पनि भजनद्वारा, सङ्गीतमय भजनद्वारा उनै कपिलदेव भगवानको अलिकति चिन्तन गरौँ, अलिकति स्मरण गरौँ, अलिकति ध्यान गरौँ।
भूतलमा महिमा कसरी मगाऊं, छैन यो भूतलमा महिमा कसरी मगाऊं। तन बिक्री छ शुद्ध नभई, तन बिक्री छ शुद्ध नभई, मन्दिर कसरीमा, मन्दिर कसरीमा। छैन यो भूतलमा महिमा। जय सच्चिद आनन्द मिली अपरम पाँच धाम, जय सच्चिद आनन्द मिली अपरम पाँच धाम। आय सत जड़ ज्ञान जपे राधे श्याम। सत छैन भूतलमा महिमा कसरी मगाऊं। प्रभु भक्त बनी भज्न सकूं, यो बोली प्रभु म दर्पण शब्द छैन यो भूतलमा, महिमा कसरी म गाउँ। शुद्ध नभई मन्दिर कसरीमा, मन्दिर कसरीमा, मन्दिर कसरीमा, मन्दिर कसरीमा, मन्दिर कसरीमा। बोलो भक्तवत्सल भगवान की जय।
नारायण र देवहूतिको गर्भबाट साक्षात भगवानले अवतार धारण गर्नुभयो। बाबुलाई सन्यास धर्मको उपदेश दिनुभयो। सन्यासका जम्मा चारवटा शाखाहरू हुन्छन्, हंस, परमहंस, कुटीचक, बहुदक। यी चार शाखाको उपदेश दिएर परमहंसमा गएर कर्दम प्रजापति प्रवेश गर्नुभयो र आमालाई ब्रह्मज्ञानको उपदेश दिन थाल्नुभयो र भन्नुहुन्छ, माताजी अब हजुरले के गर्ने भने स्वधर्माचरणम शक्त्या विधर्माच निवर्तनम दैवा लब्धेन सन्तोष आत्मा विचरणार्पणम भनेर भन्नुभयो। माताजी हजुरले स्वधर्मलाई कहिल्यै पनि त्याग नगर्नु। स्वधर्म भनेको के हो भने हाम्रा बाबुबाजे अथवा 60 पुस्ता अगाडिका पूर्वजहरूले के गरिल्याएका छन् त्यो धर्मलाई हामीले छोड्नु हुँदैन। परधर्ममा गएर हामीले कहिल्यै पनि प्रवेश गर्नु हुँदैन। स्वधर्मलाई पालन गर्नै पर्छ माताजी, हजुरले कहिले पनि त्याग नगर्नु। जसले स्वधर्मको त्याग गर्दछ भने अवश्य नै कुनै समयमा विघ्न हुन सक्दछ, जीवनमा विघ्न पर्छ। जीवनमा विघ्न पर्यो भने अब त्यो धर्मबाट पनि त्यस प्राणीलाई कल्याण हुँदैन माताजी, र विघ्न नपरोस्। अनि फेरि राजसिक र तामसिक गुणहरूलाई त्याग गर्नु पर्यो। कर्म गर्दा सत्वगुणलाई धारण गर्नु पर्यो, सत्वगुणलाई धारण गरेर कर्म गर्नुपर्छ माताजी। र आहारा पनि त्यही हो। आहारा गर्दाखेरि हामीले तामसिक चिजहरूको भोजन कहिले पनि गर्नु हुँदैन, सात्विक चिजहरूको भोजन गर्नुपर्छ, जसबाट हाम्रो आत्मा पवित्र भएर जानेछ। सात्विक चिजको भोजन गर्ने। अनि सात्विक चिजको भोजन गरिसकेपछि मात्रै हामीलाई ध्यान योगको बाटो मिल्दछ। यदि हामीले तामसी चिजको भोजन गर्यौँ भने हामीलाई ध्यान योगको बाटो कहिले पनि मिल्न सक्दैन। फेरि हामीले यदि ध्यान गर्नु छ भने, हामीले यदि ईश्वर प्राप्त गर्नु छ भने हामीले सम्भव भएसम्म एकान्तमा बसेर शुद्ध आसनमा बसेर ध्यान गर्नुपर्छ, योग युक्त भएर ध्यान गर्नुपर्दछ र भगवानसँग सम्बन्ध जोड्ने प्रयास हामीले अवश्य पनि गर्नुपर्दछ। श्रद्धालु भक्तजन, भगवानका चरणदेखि शिरसम्म प्रत्येक अङ्ग प्रत्यङ्गको अलग अलग हामीले ध्यान गर्नुपर्दछ। शिरदेखि पैतालासम्मका कतिवटा अङ्ग हुन्छन्, ती प्रत्येक अङ्गको हामीले ध्यान गर्न सक्नु पर्यो। अनि अब के गर्ने भने अब भगवानको स्वरूप वज्र, अंकुश, ध्वजा इत्यादिले चिन्हित भएको अग्रभागको चिन्तन गर्दै भगवानको जुन अग्रभाग छ, अगाडिपट्टिको भाग, त्यो भागको चाहिँ हामीले चिन्तन गर्दै मुकुटसम्म फेरि चरणको ध्यान गर्नाले मन शुद्ध हुन्छ। यज्ञ गर्नाले त पुण्य मात्रै प्राप्ति हुन्छ। हामी जति यज्ञ गर्छौँ त्यसबाट पुण्य प्राप्ति हुन्छ, दान गर्नाले पुण्य प्राप्ति हुन्छ। यज्ञ गरिसकेपछि मैले यति दान गरेँ, फलाना बाहुनलाई यति दिएँ, फलाना बाहुनलाई यति दिएँ, मैले यसो गरेँ भन्ने मनमा अभिमान यदि बढ्यो भने, यो शब्द यदि उच्चारण भयो भने गरिएको पुण्य सबै नाश भएर जान्छ। दान गरिएको कुरो आज मैले यति गरेँ भनेर कहिले पनि भन्नु हुँदैन। त्यसले के गर्छ त?
तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ, व्यथा बोकेर गर्छु सधैँ पुकार, तर सुन्ने छैन जगमा कोही कतै आधार। तिमी मात्र छौ दुखीको, किन पीडा बुझ्दैनौ, सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ। कि तिमी भन्दै कहीँ दूर सम्म जान्छु, उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु, जहाँ जान्छु वहीँ देख्छु, पुछ्दैनौ। अब रोही रोही कृष्ण कति दिन यहाँ बिताऊ, अब रोही रोही कृष्ण, अब रोही रोही कृष्ण कति दिन यहाँ बिताऊ, प्रेमले चरण शिवाय आधार के चिताऊ, लिई अश्रु पुष्प मृगमा किन आँसु पुछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ, किन।
दुःखका साथमा चाहिँ अब प्राण खिचेर यमराजका दूतहरूले लैजान्छन्। जब 84 लाख नरक भोग गरेर आमाका अथवा बाबुका माता पिताका संयोगले बालक चाहिँ के गर्छ भने गर्भमा गएर प्रवेश गर्छ। अब गर्भमा गएर प्रवेश गरिसकेपछि यो कस्तो हुन्छ त? गर्भ प्रवेश भएको एक रातमा चाहिँ यो पानीको थोपा समान हुन्छ गर्भमा। गर्भ प्रवेश भएको एक रातमा पानीको थोपा समान भइसकेपछि गर्भ प्रवेश भएको पञ्चरात्रेण बुदबुदम 5 रात्रि भइसकेपछि पानी पर्दा पानीमा उठेको फोका कस्तो हुन्छ? त्यही फोका जस्तो हुन्छ गर्भ प्रवेश भएको 10 दिनमा। अब 5 दिनमा दशा हे न तु करकन्दो हो। जब जीवले गर्भमा प्रवेश गरेको 10 दिन हुन्छ, 10 दिन भइसकेपछि त्यसको रूप चाहिँ कस्तो हुन्छ भने अन्डाकार हुन्छ। करकन्दो भनेको बयार, बयार भनेको हाम्रो यो लोकल बयार होइन, एउटा अन्डाकार बयार हुन्छ काशी क्षेत्रमा, साह्रै स्वादिष्ट हुन्छ। त्यो बयरको आकार भएको हुन्छ 10 दिनमा, गर्भ प्रवेश भएको 10 दिनमा। अब 10 दिन पुरा भयो। अब 10 दिन पुरा भइसकेपछि गर्भ प्रवेश भएको 1 महिनामा त्यो बालकको चाहिँ शिर बन्दछ, 2 महिनामा गएर हात पाउहरू बन्दछन्, 3 महिनामा गएर लिङ्ग अथवा छिद्रहरू, कानका प्वाल, नाकका प्वाल, मुखका प्वाल, मलद्वार यी आदि गरिएका सम्पूर्ण द्वारहरू तयारी हुन्छन्। र 4 महिनामा चाहिँ गर्भ प्रवेश भएको 4 महिनामा 7 धातुले युक्त भएको एउटा पूर्ण शरीर चाहिँ तयारी भयो आमाको गर्भमा। गर्भ प्रवेश भएको 4 महिना भइसकेपछि 7 धातुले युक्त भएको पूर्ण शरीर तयारी भयो।
तयारी भइसकेपछि अब गर्भ प्रवेश भएको पाँचौं महिना लाग्यो। पाँचौं महिनामा चाहिँ के हुन्छ भने यो शरीर सञ्चालन गर्न सक्ने शक्ति जुन छ त्यो शक्तिले प्रवेश गर्दछ। प्रवेश गरिसकेपछि अब बालक के हुन्छ भने अब त्यहाँ दुःख भोग गर्न थाल्दछ। अब श्वास प्रश्वास प्रवेश भइसकेपछि उसलाई के हुन्छ भने भोक पनि लाग्छ, प्यास पनि लाग्छ। अनि यो भोक र प्यास सहँदै सहँदै जब 5 महिना पुरा गर्यो, 5 महिना पुरा गरिसकेपछि अब गर्भमा चाहिँ बालक छैटौँ महिनामा प्रवेश भयो। गर्भवास भएको 6 महिना भयो। 6 महिना भइसकेपछि आमाको दायाँपट्टिको कोखमा जुन दिनसम्म बायाँपट्टि बस्छ 5 महिनासम्म, छैटौँ महिना लागिसकेपछि दाहिनेपट्टिको कोखमा आएर घुम्न थाल्दछ एकदमसँग। किन घुम्छ त? किन गर्भमा छटपटाउँछ बालक आएर भने आमाले खाएको तितो पिरो टर्रो अमिलो यो जे जे खाए पनि अब त्यो कोमल शरीरमा गएर चाहिँ पीडा गर्दछ एकदमसँग, बत्ती शरीर पोल्न थाल्दछ। अब 6 महिनाबाट पनि 7 महिना प्रवेश भयो। गर्भ प्रवेश भएको 7 महिना भइसकेपछि उसलाई भगवानको अलिकति स्मृति प्राप्त भयो, ज्ञान प्राप्त भयो। के भयो त भने 6 महिना 7 महिनाबाट भगवानको स्तुति गर्न थाल्यो। त्यही गर्भमा बसेर हात जोडेर भगवानको स्तुति गर्छ। के भन्छ भने श्रीपतिं जगदाधार मशुभक्षय कारकं व्रजामि शरणं विष्णु शरणागतवत्सलः। पिरो टर्रो अमिलो यो सबै गएर मेरो शरीरमा पीडा भइराखेको छ, मलाई सहन सक्ने शक्ति नै छैन। म अब अचेत अवस्थामा जान्छु, कहिले कहिले अचेत अवस्थाबाट फर्किन्छु, कहिले हात फाल्छु, कहिले खुट्टा फाल्छु, कहिले रुन्छु, कहिले कराउँछु, हाहाकार गरेर गर्भवासमा बसिराखेको छु। मलाई पृथ्वीमा पैदा गराइदिनुहोस्, पैदा भइसकेपछि म प्रभुको ध्यान गर्नेछु, भक्ति गर्नेछु, पूजा गर्नेछु भनेर यसरी कबल गरिकन पृथ्वीमा 7 महिनादेखि 10 महिनासम्म आमाको गर्भमा बसेर भगवानको स्तुति गर्यो। योग गरिसकेपछि भगवान अवश्य पनि खुसी हुनुहुन्छ। भगवान खुसी हुनुभयो र 10 महिना भइसकेपछि उहाँले के गर्नुभएछ भने त्यस गर्भमा एउटा प्रसुति वायु जन्य उत्पन्न गर्नुभयो। प्रसुति वायु उत्पन्न गरिसकेपछि अगाडिपट्टि त्यो जीवलाई, बालकलाई र पछाडिपट्टि प्रसुति वायु लगाइदिएर अनि त्यहाँबाट ठेलिदिनु भयो बाहिर, पृथ्वीमा पैदा भयो। जब पृथ्वीलाई छुन्छ च्याहा गरेर रुन्छ अरे, रोरुप्यते गते ज्ञाने विपरीताम गतिम गतः। जब च्याहा गरेर रोयो त्यो च्याहा गरेको होइन, पृथ्वी पैदा हुने बित्तिकै अब खुल्ला आकाशमा आइसकेपछि ऊ के सोच्दछ भनेदेखि ओहो अब म कहाँ आएँ, कहाँ आएँ, कहाँ आएँ भन्छ र एकदमसँग रुन थाल्छ। यो रुँदा रुँदै कहाँ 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 भन्दा भन्दै त्यो पहिलेको ज्ञान बिर्सिहाल्यो। कसरी गर्भमा भगवानको स्तुति गरे, कसरी भगवान खुसी हुनुभयो, कसरी पृथ्वीमा पैदा गराइदिनु भयो, ती आदि इत्यादि ज्ञान चाहिँ समाप्त भयो। श्रद्धालु भक्तजन, मान्छेको चारपल्ट ज्ञान आउँछ अरे। कति बेला आउँछ त चारपल्ट? गर्भे व्याधौ मसाने च पुराणार्यो धुनोदितः सा यदि स्थिरतां याति को न मुच्यते बन्धनात्। एकपल्ट गर्भमा रहँदा ज्ञान आयो। यो ज्ञान त्यसै आएको होइन, भगवानले दिनुभएको ज्ञान हो। त्यो जीवलाई अति कष्ट भयो, यसलाई केही ज्ञान दिनु पर्यो, केही गरोस् भनेर दिएको ज्ञान हो। गरो पनि, भगवानको स्तुति गरो, भक्ति गरो, जमलाभ गरेर। तर पृथ्वीमा जन्मिने बित्तिकै बिर्सिहाल्यो, कहाँ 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 भन्छ, अब रोको मात्रै छ। व्याधौ रोग लागेको बेला अर्कोपल्ट ज्ञान आउँछ अरे। शरीर चाहिँ रोगले ग्रस्त बनाएको छ नि, त्यति बेला विभिन्न देवी देवताहरूलाई पनि सम्झिन्छ, हे ईश्वर यो रोगबाट मुक्त हुन पाए म हजुरको सेवा गर्थेँ भन्छ, म पुराण लाउँथेँ अथवा के गर्थेँ, मलाई यो रोगबाट मुक्त गराइदिनुहोस् भन्छ। आखिरी रोगबाट मुक्त भयो। यो रोगबाट मुक्त हुनु नि भगवानको आज्ञा हो, डाक्टरको दबाई होइन। डाक्टरको दबाईले कहिले पनि मानिस निको हुँदैन। यो भगवानको जुन औषधि छ त्यो औषधिले मात्रै मान्छे निको हुन्छ। यदि भगवानले औषधि गर्नु भएन भने मान्छे मर्छ नि। तर हामीलाई चाहिँ विश्वास छ अब डाक्टरले बचायो भन्छौँ नि हामी, डाक्टरले मान्छे कहिले पनि बचाउँदैन। त्यसैले अब रोग लागेको बेला एकपल्ट ज्ञान आउँछ।
गर्भे व्याधौ मसाने छ। अर्कोपल्ट ज्ञान कति बेला आउँछ? तेस्रो पल्ट भने मसानमा लगेर मुर्दा पोलेको बेला पनि ज्ञान आउँछ। ओहो, यस्तो मान्छे त गयो संसार छोडेर, उसले त केही लगेन भने हामीले पो के लानु छ र हामी यो संसारमा आसक्ति हुनु भन्ने एउटा वैराग्य चाहिँ त्यहाँनिर आउँछ। मलाम गइसकेपछि पक्कै पनि एउटा वैराग्य त्यहाँ हामीलाई आउँछ। अब त्यहाँबाट फर्केर हामी घरमा आयौँ नि। अब घरमा आइसकेपछि के भयो भने एकातिर बाख्रा कराए, अर्कातिर भैँसी कराए, छोराछोरी रुन थाले। अब तिनलाई पनि खाना दिनु पर्यो, बाख्रालाई पनि घाँस दिनु पर्यो, भैँसीलाई पनि घाँस दिनु पर्यो। कुखुरा परेवा छन् ती त्यत्तिकै कराउँछन्, चारो दिएको छैन, चारो पनि दिनु पर्यो। ज्ञान जति जम्मै त्यतै गइगयो, बिर्सियो अब त्यो मसान घाटको कुरा। अब चौथो ज्ञान कति बेला आउँछ अरे भने जहाँ पुराणका कथाहरू भइराखेका छन् त्यो पुराणका कथाहरू भइराखेको ठाउँमा पनि अलिकति ज्ञान आउँछ। कथा सुन्दै जाने हो भने अलिकति ज्ञान आउँछ, हो रहेछ कुरो संसार हाम्रो होइन रहेछ भन्ने अलिकति मानसिकता चाहिँ बढेर जान्छ।
भगवानको भजन गरौँ भाइ, भगवानको भजन गरौँ बहिनी। देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ। देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो। भाइ भजन गरौँ बहिनी, भगवानको भजन गरौँ भाइ, भगवानको भजन गरौँ बहिनी। भगवानको भजन गरौँ बाबा, भगवानको भजन गरौँ, भजन गरौँ बहिनी। भगवानको भजन गरौँ भाइ, भगवानको भजन गरौँ बहिनी। भगवानको भजन गरौँ भाइ, भाइ भगवानको भजन गरौँ बहिनी। भगवानको भजन गरौँ भाइ, भगवानको भजन गरौँ।
यमुनाको तिरैतिर। हरि बोल। ताली मार्नुपर्छ है सत्सङ्गमा आएपछि, जाडो भाग्छ। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर, कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर। गोकुलको शान्ति पथ खोजिसके चारैतिर, गोकुलको शान्ति पथ खोजिसके चारैतिर। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर, कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर। हरि बोल। सोधेछ कहाँ होला कृष्ण भनी सबलाई सोधेछ। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर, कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर। गोकुलको शान्ति पथ खोजिसके चारैतिर, गोकुलको शान्ति पथ खोजिसके चारैतिर। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर। हरि बोल। है हरि बोल। ताली। जाडो भएको छ नि। मैले चिनिन छु साथ बस्नेलाई मैले चिनिन छु, मनभित्रका कृष्णलाई मैले चिनिन छु, मनभित्रका कृष्णलाई मैले चिनिन। आफ्नै साथ बस्नेलाई मैले भेटिन छु, आफ्नै साथ बस्नेलाई मैले भेटिन छु, मनभित्र बस्नेलाई मैले चिनिन छु, मनभित्र बस्नेलाई मैले चिनिन। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तीरैतिर। हरि बोल। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तीरैतिर। गोकुलको शान्ति पथ खोजिसके चारैतिर, गोकुलको शान्ति पथ खोजिसके चारैतिर। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तीरैतिर। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तीरै। हरि बोल। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तीरै। हरि बोल। कृष्णजीलाई खोज्दै